दर्शकवृन्द, यतिखेर हामी सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको चनौटे बजारमा छु। चनौटे बजारको यो दृश्य निकै यो बजार निकै ठुलो बजार थियो र यो बगरमा परिणत भएको छ। हामी गत मङ्गलबार आएको यो बाढीले निकै क्षति पुर्याएको छ यहाँ चनौटेमा र हामी यहाँसम्म आउनलाई पनि निकै कठिन यात्रा गरेर आएर चाहिँ यहाँको वस्तुगत स्थितिबारे जानकारी लिन आइरहेका छौँ। दर्शकवृन्द, यो दृश्यहरू तपाईँहरूलाई हामी देखाउँदैछौँ र यो सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाको यो दृश्य चनौटे बजारको हो।
लगातारको वर्षाका कारण आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु क्षेत्र निकै प्रभावित भएको छ। सिन्धुपाल्चोकको हेलम्बु क्षेत्रमा गत मङ्गलबारदेखि भीषण रूपमा आएको बाढी अहिलेसम्म रोकिएको छैन। बाढी आएको करिब एक हप्ता बित्न लाग्दा समेत कहाँबाट कसरी आइरहेको छ भन्ने समेत पत्ता लागेको छैन। छिनछिनमा रोकिने र फेरि भीषण रूपमा बाढी आउने क्रम जारी नै रहँदा शुक्रबार राति पनि 81 खोला बढेर करिब मङ्गलबारकै हाराहारीमा बाढी आयो। हेलम्बु गाउँपालिका अन्तर्गत पर्ने तिम्बु, किउल, गणेशे बगर, ग्याल्थुम जस्ता बजारहरू बगरमा परिणत भएका छन् भने सयौं घरहरू ध्वस्त भएका छन्। बाढीले सडक तथा विद्युत अवरुद्ध हुँदा त्यस क्षेत्रमा सम्पर्क गर्न र राहत पुर्याउन समस्या भए पनि पछिल्लो समयमा वैकल्पिक बाटोको खोजी गर्दै हेलम्बुको चनौटे, गणेश बगर, किउलका तल्लो भेगमा केही राहतका सामग्रीहरू पुगेका छन्, तर राहत व्यवस्थापनमा भने स्थानीय सरकारको उपस्थिति न्यून देखिन्छ।
सुरक्षा गर्न आएको भन्ने अनि सामान हामी त्यस्तो सुरक्षा हुन्छ? मैले भन्दै तिमीहरू सुरक्षा गर्नु पर्दैन, हामीले माया मारिसक्यौँ, हाम्रो सिद्धियो, अब आजदेखि सिद्धियो, तिमीहरू आउनु पर्दैन भने
दिदीले अनि यो विषयमा वडा अध्यक्ष, यहाँका पालिका अध्यक्षहरूसँग केही भन्नु, नगरपालिका अध्यक्षहरूसँग यो कुरा पुगेको छ कि छैन? जस्तो कि हामी असुरक्षित भयौँ, हाम्रा सामान असुरक्षित भयो भनेर
हामीले भनिसक्यौँ, कति भनिसक्यौँ। हिजो अझ आउनु भएको थियो, अँ हुन्छ अब बत्तीको र यो बाटोको चाहिँ सफा हुन्छ भनेर जानुभयो, उहाँहरू जानुभयो सिद्धियो।
मेयर साहबले के भन्नुहुन्छ? हजुर, यो सुरक्षाको विषयमा के भन्नुभयो?
अनि
जसरी तपाईँले राख्नुभयो होला नि हाम्रो सामान।
हामीले केही भनेन, उहाँहरूले सब देखाएको छ, उहाँहरू यत्रो जिम्मेवारी व्यक्ति हो नि त, पालिकाको यत्रो नाम प्रख्यात भएको व्यक्तिले चाहिँ अब त्यसरी हामीले सोध्नुपर्ने कुरा होइन नि। उहाँहरूले तपाईँलाई के समस्या छ, हामीले के गर्नुपर्छ, उहाँहरू सोध्नु आउने कि हामी जाने भन्नु।
पारी हो तपाईँहरूको घर चाहिँ?
पारी यतापट्टि थियो, यसको खेत थियो, केही छैन।
हो, यहीँ हो।
बगाएको तपाईँहरूको नि
हाम्रो यहाँ तल पारी थियो, लैहाल्यो नि, दिँदैनन् ल।
लग्यो घर?
लग्यो नि,
यतापट्टिकालाई मात्रै भने दिएनन्। रात बिहान यतापट्टिकालाई अलिअलि लए, खानै दिएनन् हामीलाई।
दिँदै खाने दिएनन्,
अनि अहिले आउँछ भने अहिले आउँदा चिउरी खर्काएको हो भने दिँदैनन्।
अहिलेसम्म पाउनु भएन।
छैन नि,
कहाँको पाउनु पाएको छैन। यसो त बारोडीको मेलो एउटा घर कटेर जम्मै लैयो नि बस्ने ठाउँमा।
जम्मै लग्यो नि।
हाम्रो मेरो नाउँ
तपाईँको नाम?
कोपिला, मेरो नाउँ रिता।
कोपिला, यसको बुढाको घनश्याम, यसको रिता, भिन्नै छौँ हामी। सासूबारी हो, सासूबारी हो।
ए, यहाँ पारीपट्टि तपाईँहरूको घर चाहिँ।
यहाँको हो, यहाँको।
केही पाएको छैन।
खोला आउँदाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
हामी खोला आउँदाखेरि अलिकति ज्यान मात्रै लिएर भाग्यो, घर सब लयो।
ए, रात चाहिँ कुनै पनि लिनु भएको छैन अहिलेसम्म?
लेख्दैनन्, लेखेकै छैन। न मान्छे भेट्न भएको न पाएको हो।
घर सिउन सक्ने
घर पुग्यो।
खोजको त कुरा गर्नु, घर त खडा खाने।
काठमाडौँबाट वैकल्पिक बाटो हुँदै तल्लो भेगसम्म राहतले समेट्दा हेलम्बुको माथिल्लो भेग भने अझ पीडित बनेको छ।
नमस्कार, मेरो नाम चाहिँ जिग्मे योल्मो। म चाहिँ योल्मोकै बासिन्दा हुँ, हेलम्बुको नै। अनि म चाहिँ योल्मो हेल्पिङ ह्यान्ड्स नामकको संस्थाको चाहिँ अध्यक्ष हुँ। अनि यहाँ चाहिँ आज चाहिँ हामीले चाहिँ योल्मो हेल्पिङ ह्यान्ड्स र हाम्रो युथ नेपाल फाउन्डेसन नामकको दुईवटा संस्थाको त्यो मिलमेलमा चाहिँ हामीले चाहिँ 60 जनालाई चाहिँ लिएर आएका छौँ, 60 जना परिवारको लागि चाहिँ लिएर आएका छौँ। र आगामी दिनमा चाहिँ अब अझै पनि माथि माथि लाने चाहिँ भनेर चाहिँ हामीले चाहिँ प्रयासै गरिरहेको थियौँ। यो चाहिँ हाम्रो फर्स्ट एटेम्प्ट हो। अनि यसमा चाहिँ
यो चाहिँ कसले समन्वय गरेर राख्नुभएको?
अब कसलाई भन्दाखेरि चाहिँ अब हामी चाहिँ यहीँको बासिन्दा भएको हुनाले गर्दा चाहिँ हामीले यहाँको लोकल युथहरू पनि चिनेका छौँ नि त। अनि उहाँहरूले चाहिँ यहाँ कतिजना पीडित छ, कतिलाई गाह्रो छ भनेर उहाँहरूले लिस्ट दिनुभएको थियो, त्यही हिसाबले चाहिँ हामीले लिएर आएका छौँ।
ए, यसपछि चाहिँ तपाईँहरूले फेरि गर्नुहुन्छ कि माथि योभन्दा माथिको पनि प्रभाव?
यो चाहिँ आज चाहिँ हाम्रो ट्रायल सेसन जस्तो भयो। अब किनभने हेलम्बुमा गाडी पुग्दैन भन्ने कुरा थियो नि त, अब गाडी पुग्दो रहेछ नि त। अझै 2-3 दिनपछि त अझै माथि खोलिन्छ होला, त्यतिसम्म चाहिँ हामी सकेसम्म अझै पनि फन्ड जम्मा गर्नेछौँ। त्यही हिसाबले चाहिँ हामी अझै यहाँ चाहिँ के निड रहेछ त्यो निड चाहिँ हामी बुझ्न आएको, त्यही निडको हिसाबले चाहिँ हामी सामान लिएर चाहिँ जानेछौँ भने चाहिँ हामी चाहिँ त्यो चाहिँ आज गएर चाहिँ हामी प्लानिङ गर्नेछौँ तल गएर चाहिँ काठमाडौँ गएर चाहिँ।
हेलम्बुको माथिल्लो भेगमा यातायातको बाटो चुडिँदा र विद्युत सञ्चार नहुँदाखेरि सम्पर्क गर्न र राहत पुर्याउन कठिन भएको छ। हेलम्बुका माथिल्लो किउल, तिम्बु, हल्दे, चिउरी खर्काका बस्तीहरूमा राहत पुर्याउन कठिन भएको देखिन्छ।
विद्युत अवरोधका कारण त्यस ठाउँको स्थानीयहरूको अवस्था समेत बुझ्न कठिन भएको छ। बाढी नरोकिँदा हेलम्बु क्षेत्रमा दैनिक क्षति बढ्दै गइरहेको छ भने सुरक्षित रहेको बस्तीहरूमा समेत जोखिम बढ्न थालेको छ। शुक्रबार मात्र हेलम्बु गाउँपालिकाको नवनिर्मित हेलम्बु इलाका प्रहरी चौकीको पक्की भवन समेत पूर्ण रूपमा क्षति भएको छ। बाढीले कुन बेला कुन रूप लिन्छ कसैलाई थाहा छैन। शुक्रबार हामी हेलम्बु पुग्दा त्यहाँका स्थानीयहरू थकित, निराश र अन्यलमा देखिन्थे।
नाम?
मेरो गणेश प्रसाद लामिछाने।
यहाँ चनौटे बजारमा चाहिँ के थियो तपाईँको? यहाँ
मेरो डेरी पसल थियो, फलफुल तिउन तरकारीहरू राखेर डेरी पसल थियो। सबै कुरो केही पनि छैन, सबै नासै भयो।
डेरीमै बस्नु भएको कति बजीतिर आएको थियो?
यो आएको अब बेलुका 4-5 बजीबाट सुरु भएको, अनि ठुलो पुरा ठुलो चाहिँ 7 बजेभन्दा पछि अँध्यारो भएपछि ठ्याक्कै ठुलो भएर सबै बजार छोप्यो। सबै छोप्यो। म एक्लै थिएँ, अनि अरू साथीहरूको वल्लो पल्लो पसलहरू सबै बन्द गरेँ। अब भागौँ भागौँ भने अनि भाग्यौँ।
तपाईँहरू चाहिँ अहिले कहाँ बसिराख्नु भएको?
अहिले चाहिँ मेरो चाहिँ घर अलि पर सेरामा भएको कारणबाट घरमै छु, पसल मात्रै हो।
यो यहाँ चाहिँ तपाईँको पसल। दाइ हजुरको नाम?
मेरो बुद्ध तामाङ।
बुद्ध तामाङ।
हजुर,
के थियो यहाँ चनौटे बजारमा घर थियो तपाईँको?
मेरो घर भर्खर किनेको 10 महिना जति भएको थियो। त्यो पैसा जति सबै अन्त ठाउँबाट ऋण काटेर भए पनि अब यहीँ बजारमा बसे जस्तो राम्रो नहुने रहेछ भनेर हामीले यहीँ लगानी गरेको थियो। त्यहाँ अहिले 10 महिना नपुग्दै सबै सखापै पऱ्यो। अनि यहाँ अब घर किनेपछि एउटा केही न केही पेसा त गरेर खानु पऱ्यो भनेर यहाँ पसल राखेको, होटल राखेको थिएँ सानो, त्यो पनि गयो। बाख्रा कुखुरा सबै केही छैन सर। अब अनुमानमा त के अब एउटा बच्चाहरूदेखि बुहारीदेखिको सबैको एउटा चप्पलधरी निकाल्नु पाएको छैन। अब आउनु पनि अलिअलि आएको होइन, बढ्दै बढ्दै गयो। अनि एकैचोटि माथि नआएको त्योबाट पुल बगायो भनेर खबर आयो। त्यहाँबाट भएर निस्केर हेर्दाखेरि तपाईँको गोली जतिको आयो। अनि मैले एकचोटि छोरा बुहारीलाई सबैलाई न बाहिर निस्कि निस्कि भनेर मैले एकचोटि सिटी फुक्दाखेरि फुत्तै भागेर यो टाइगरको घर पछाडि आइपुग्दाखेरि त्यहाँ ब्ल्याङ्गै हान्यो। त्यहाँ हान्दाखेरि एकैचोटि सोरेर लाग्यो क्या। हाम्रो चाहिँ कच्ची घर थियो, त्यही कारणले हाम्रो त यस्तो मान्छे चाहिँ केही भएन, मान्छे चाहिँ सबै निस्किने मौका पायो, अरू जति चाहिँ सबै भगायो सर, केही छैन। रात आयो भन्छ, अब आज भारे भारेदेखि बाँड्ने सुरु गर्छ भन्नुभएको छ। अब छैन सर, छैन।
अहिलेसम्म पाउनु भएको छैन।
रात आइरहेछ, बाँड्छन् होला। यस्तै साथीभाइहरूले अब जुन चाहिँको घरमा छ त्यही सबै बाँडीचुँडी खाइरहेछ, यसै गरी गुजारा गरिरहेछ सर। के गर्नु अब यस्तै हो।
मेरो नाम दमाई तामाङ, किउल गाउँ, हेलम्बु होइन, हेलम्बु गाउँ, अब गैँसे बगर, हेलम्बु 2।
यो अहिले तपाईँ उ गरिराख्नु भएको छ, यो तपाईँको थियो?
अब हजुर, यो मेरो यो अहिले खोला बगेको यहाँ अहिले अब तपाईँको मेरो 10 रोपनी जग्गा पनि गयो।
यो खेत
हजुर, खेत पनि गयो, अनि दाइको 10 रोपनी जग्गा गयो। अनि यहाँ तपाईँको टावर फार्म थियो हाम्रो होइन, यहीँ थियो त्यो, अहिले खोला नाघिरहेको ठाउँमा त्यो टावर फार्म पनि गयो। अनि अब यो घर गयो, यस्तै हो। माछा टावर फार्म गयो, अनि त्यहाँबाट दोस्रोमा खेत गयो होइन सर। अनि खेत गइसकेपछि अहिले आएर घर गयो। हजुर, त्यसरी आयो। भैँसी चाहिँ एउटा दुईवटा बाख्राहरू चाहिँ लग्यो। अब त्यो भैँसी चाहिँ साथीहरूले हतपत यसो तानेर माथि ल्याइहालेछ, हतपत आइहाल्यो, निकाल्नु त त्यताको त्यहाँको चाहिँ भएको जति निकाल्नु पाएन।
भनेपछि तपाईँको सबै बगायो।
हजुर, यताको त्यहाँको चाहिँ बगायो, आधी जस्तो बगायो, आधी जस्तो चाहिँ रह्यो। यहाँ अब यहाँ भएको रह्यो होइन। त्यो तल्लो कोठ पनि घर जस्तै बनाएको थियो, अब आधी सामान यहाँ यो सानो घरमा अलिअलि राखेको बगायो।
बाढीले खोला आसपासमा रहेका आधा दर्जनभन्दा बढी माछा फार्म, कुखुरा फार्म र रिसोर्टहरू बगाएका छन् भने हेलम्बुका 15 जना स्थानीय र 8 जना मेलम्ची खानेपानी आयोजनाका कर्मचारीहरू बगाएको हेलम्बु गाउँपालिका 2 का वडा अध्यक्ष छिरिङ ग्याल्बु लामाले बताउनु भएको छ। बाढीले हेलम्बु क्षेत्रका तिम्बु, किउल, गणेशे बगर, चनौटे बजार, सेरा, ग्याल्थुम क्षेत्र आसपासका सयौं घरहरू बगाएका छन्। सयौं घरहरू उच्च जोखिममा छन् भने हजारौं परिवार विस्थापित भएका छन्। त्यस्तै 4वटा मोटरेबल पक्की पुलहरू, 9वटा झुलुङ्गे पुलहरू र अन्य भौतिक संरचनाहरूको क्षति भएका छन् भने खोला आसपासका खेतीयोग्य खेतहरू बगाएका छन्।
भौगोलिक हिसाबले पनि हेलम्बु क्षेत्रमा पुग्न कठिन रहेको र बाढीले सबैभन्दा बढी क्षति पुर्याएका कारण जोखिम हुँदा सञ्चारकर्मीहरूको उपस्थिति निकै कम रहँदा सडक र विद्युत अवरुद्ध हुँदा हालसम्म यकिन विवरण लिन भने सकिरहेको छैन। हेलम्बुमा तत्काल विद्युत, वैकल्पिक सडक तथा राहतको व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
तपाईँ अहिले हेलम्बुको यो क्षेत्रमा चाहिँ तपाईँ अस्तिदेखि नै निरन्तर खटिराख्नु भएको छ। यो यहाँको बसाइमा चाहिँ तपाईँले यहाँको स्थानीयहरूसँग कुराकानी गरिराख्दाखेरि, यहाँको रिपोर्टिङ गरिराख्दाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ के छ त यहाँ?
अब यो जुन अहिले प्राकृतिक विपत्ति आयो, यो सायद मैले नेपालमा सबै ठाउँमा पछिल्लो चरणमा आएका विपत्तिहरू हेर्दाखेरि सबैभन्दा भयानक अकल्पनीय विपत्ति हो यो। र यो विपत्तिबाट जनताहरूले नसोचेको आश्चर्यजनक ढङ्गले आफ्ना सारा चिजहरू गुमाउनु भयो। यहाँका नदी तटीय क्षेत्रका जनताहरूले करिब 2.5 दर्जन नागरिकहरूले बेपत्ता हुनुहुन्छ। सयौँ मान्छेहरूको घर, जग्गा, जमिन, उहाँहरूको नदी किनारमा भएको व्यवसाय सबै ध्वस्त भएको छ। सडक, पुल, सार्वजनिक अन्य संरचनाहरू सबै ध्वस्त भएका छन्। र यसमा मानवीय त्रुटिभन्दा पनि प्राकृतिको एउटा नयाँ खेल यो मैले बुझेको छु। किन भन्दाखेरि नदी आफ्नो साबिकको उचाइभन्दा 50 मिटर 60 मिटर माथिसम्म उचाइ बनाएर चाहिँ ढुङ्गा गिटी थुपारिएको छ, ढुङ्गा माटो थुपारिएको छ। त्यस कारणले यो एउटा नौलो हामी सबैले सोच्नेभन्दा बाहिरबाट एउटा विपत्ति हाम्रो लागि आइपर्यो। र यसबाट सबै जनताहरू सुरुको दिन जुन दिन घटना भयो त्यही दिन बिहान म आइपुगेँ। आइपुग्दाखेरि सबै आतङ्कित, भयभीत, त्रसित मुद्रामा हुनुहुन्थ्यो। र बिस्तारै अहिले हामी सबै जनप्रतिनिधि म यहीँ आएर बस्दाखेरि उहाँहरू बिस्तारै सहजता अनुभूति गरिराख्नु भएको छ। र यो 3 दिन बस्दाखेरि यहाँ चाहिँ वैकल्पिक यातायात सञ्चालन गरेर राहतका सामग्रीहरू ल्याउनको लागि अहिले हामी सफल भएका छौँ। अब राहत आएको छ, जनताहरूलाई कम्तीमा तत्कालको लागि एउटा मलम लगाउने काम भएको छ। र दीर्घकालीन हिसाबले यहाँको सडक कनेक्टिभिटी, इलेक्ट्रिसिटी कनेक्टिभिटी र टेलिफोन कनेक्टिभिटी अहिले सहज छैन। यो तिनवटा कुरालाई पूर्णता दिन पाइयो भने तत्कालको लागि जनजीवन सहज बनाउन सकिन्छ र दीर्घकालीन हिसाबले यहाँको सडक, पुल, सार्वजनिक संरचनाहरू नयाँ ठाउँमा स्थानान्तरण गर्नुपर्ने, निर्माण गर्नुपर्ने आवश्यकता छ भने जनताको निजी सम्पत्ति जुन घर जग्गाको क्षति भएको छ र मूलत जमिनको क्षति भएको छ, जमिनभन्दा माथिबाट खोलो बगेको छ, यसलाई कसरी कम्पन्सेट गर्ने, राज्यको तर्फबाट कसरी क्षतिपूर्ति दिलाउने भन्ने एउटा नयाँ प्रश्न पनि यहाँ खडा भएको छ र यसको उत्तर अहिले मसँग छैन। यो एउटा राज्य तहमा छलफल गरेर यसको समाधान गर्नुपर्ने आवश्यकता महसुस भएको छ।
जस्तै तत्काललाई यहाँ यो किउल बगरबाट चाहिँ माथि पनि 4-5वटा बस्तीहरू छ, त्यहाँ चाहिँ तत्काललाई स्थल मार्गबाट चाहिँ तपाईँको हामीले देखिएन अहिले रिपोर्टिङ गर्दाखेरि गर्ने क्रममा चाहिँ त्यहाँको अवस्थाबारे चाहिँ जानकारी लिनुभएको छ कि छैन तपाईँले चाहिँ?
म लगभग माथिल्लो चालिसे बस्ती यता चिउरी खर्क भन्ने ठाउँहरूमा हिजो बिहान म पैदल यात्रा नै गएर पुगेँ। त्यहाँ विस्थापित भएका घरबार गुमाएका जनताहरूलाई उहीँ नै गएर मैले भेटेको हो। उहाँहरूको घर थिएन, घरभन्दा माथि, घरको धुरीभन्दा पनि माथिबाट खोलो बगिराखेको थियो र त्योभन्दा माथि चालिसे बस्तीको माथिल्लो भागमा म पुग्न सकिनँ, त्यहाँ बाटो छैन अहिले। र त्यो ठाउँको लागि नेपाली सेनाको हेलिकप्टरबाट राहत सामग्री पुर्याउने भनेर म बिहान मात्रै गाउँपालिका अध्यक्ष यहाँको निमा ग्याल्जेन।
हजुर, यो पछाडि मेरो ब्याकग्राउन्डमा देखिरहेको दृश्य एउटा पुल, हेलम्बु गाउँपालिका जोड्ने यही एउटा पुल मात्र बाँकी छ। यो पुलबाट यो पारी हेलम्बु जाने पुल हो, यो रातो पुल। र यहाँ हेलम्बु जाने, त्यसपछि माथि गणेशे बजार अवरुद्ध छ, त्यसपछि त्योभन्दा माथिको 2-3वटा बस्तीहरू चाहिँ बाटो टुटेको अवस्थामा चाहिँ त्यहाँ राहतको कार्यक्रमहरू सरकारी निकायको उपस्थितिहरू चाहिँ कम छ भनेर चाहिँ हामीले खबर पाएका छौँ र त्यहाँसम्म हामी जान सक्ने अवस्था छैन, किनभने योभन्दा अलिकति माथि बाटो टुटेको अवस्था छ र अहिले यो भइरहेको ठाउँ चाहिँ चनौटे बजारको हो।
असार 1 गते आएको बाढीका कारण पाँचपोखरी थाङपाल गाउँपालिकाका भोताङ, तिपेनी लगायतमा पनि क्षति भएका छन्। त्यस्तै मेलम्ची नगरपालिकाका तालामाराङ बजार, मेलम्ची बजारमा ठूलो क्षति भएका छन् भने मोटरेबल पक्की पुल तथा आधा दर्जनभन्दा बढी झुलुङ्गे पुलहरू बगाएका छन्।